एकैछिन यो भिडियो हेर्नुहोस् है, रवि लामिछानेले जुन कुरा भन्नुभयो नि हैन, जुन कुरा भन्नुभयो यो भिडियो स्किप नगरेर हेरिदिनु होला है।
आजसम्म रवि लामिछाने लुकेर हिँडेको देख्नु भएको छ? अँध्यारो निनौरो ठुस्स परेको, लुकेको, हारेको देख्नु भएको छ र? किनकि गल्ती गरेको छैन, शानले यसै गरी हिँड्छु, यसै गरी जवाब दिन्छु, जीवनभर दिइरहनेछु। र नेपालको सहकारी ठगीमा शानले छाती ठोकेर भन्छु, सबभन्दा धेरै दुईटा ठुला दलको, त्यसपछि तेस्रो ठुलो दलको सहभागिता छ, शानले भन्छु म। 2 खर्ब 75 अर्ब र अहिले सहकारी समितिले 86 अर्ब पैसा, त्यसको खोजीमा मलाई खोज्न जति समय लागेको भए पीडितहरूको आँसु पुछिन्थ्यो होला, तर उनीहरूलाई सहकारी पीडितको पीडामा मलम लगाउनु छैन, राजनीतिको रोटी सेक्नु छ। जसलाई राजनीतिको रोटी सेक्नु छ, मैले तिनीहरूलाई छाती ठोकेर स्वागत गरेको छु। लडाउ, आऊ, भिडौँ। एक ठाउँमा मलाई दोषी देखाइदिए त मैले त राजनीति छोड्छु भनेको थिएँ नि। आजसम्म मैले खोजेको प्रमाण न दिन्छु भन्नेले देखाउन सक्यो, न प्रश्न गर्नेले देखाउन सक्यो। आरोप लगाएको लगाई लगाएको लगाई लगाएको लगाई त 10 वर्ष आरोप लगाउनु भयो भने म आरोपी मात्र भइरहन्छु। म त एउटा प्रमाण खोजिरहेको छु, ल्याउनुहोस् न। अहिले तपाईँले ल्याउनुहोस्, इच्छा कामनाबाट राजनीति छोडेको घोषणा गरेर यहीँबाट जान्छु, अहिले ल्याउनुहोस् न। तर एउटै कुरालाई पटक पटक भन्दैमा त्यो हुन्थ्यो भन्ने पुरानो एउटा मान्यता थियो होला। हामी त टेर्दैनौँ नि सर त्यस्तो कुरा। हामी गलतलाई त गलत नै भन्छौँ, सही भन्न सक्दैनौँ। हो, कम्पनीमा आएको कुरामा मैले पदीय रूपमा कानुनी के जिम्मेवारी भोग्नुपर्छ? आजीवन जेल जानुपर्ने हो कि चारपाटे मोडिनुपर्ने हो कि राजनीति छोड्नुपर्ने हो कि तिर्नु पर्ने छ कि कसैलाई तिर्ने पनि त कहाँ कसलाई गएर तिर्नु पर्ला नि त। फेरि मैले यति तिर्नु पर्, तिर्ने कति तिर्ने होला त्यो त कसैले भनिदिनु पर्ला नि त। त्यसको लागि म तयार छु भनेर फेरि अहिले पनि, अहिले भर्खरै 5 मिनटको दौरानमा दोस्रो पटक मैले भनिसकेँ। अब मैले जानेको भाषा नेपाली हो, अङ्ग्रेजी अलिअलि बोल्छु, हिन्दी पनि अलिअलि बोल्छु, यी तीनवटा भाषामा म यही कुरा भनिदिन सक्छु। त्योभन्दा अर्को भाषामा म यो कुरालाई बुझाउन सक्दिनँ हजुर। मैले सहकारीको पैसा ठगेको छैन, मैले कुनै सहकारी ठगीमा आफ्नो संलग्नता राखेको छैन। कानुनी रूपमा प्रतिवेदनहरूबाट यसलाई प्रमाणित गरिसकिएको छ, प्रहरीले प्रमाणित गरिसकेको छ। अब यो दोष खोज्ने, यसलाई राजनीतिक रूपमा रङ्ग लगाउने अनेक, अब तपाईँलाई एउटा कुरा बताउँछु म। घोषित सहकारी ठगहरू जो जेल पनि गएका छन्, त्यो विभिन्न राजनीतिक दलका सदस्य समेत भएका, ती सांसद समेत भएका मान्छे हुन्, ती सहकारी ठग हुन् भनेर प्रमाणित भएर कति जेलमा छन्। ती सहकारी ठगले आफ्नो पार्टीमा चन्दा दिएका छन्, त्यो पार्टीको अध्यक्ष सहकारी ठग हो कि होइन मलाई भन्नुहोस्। सहकारी ठगीमा जेल परेको छ सांसद एउटा, एउटा होइन धेरै छन्। प्रतिवेदनले सहकारी अपचलनमा, सहकारीमा डिपोजिट गर्ने, पैसा ल्याउने, त्यहाँबाट पैसा अनधिकृत रूपमा ल्याउने, खाता खोल्ने, कुनै ऋण लिने, कुनै पनि क्रियाकलापमा मेरो सहभागिता छैन। यदि भइदिएको भए यो अर्कै हुन्थ्यो भनेर भनिसकेको कुरा, रवि लामिछानेको संलग्नता छैन भन्ने कुरा स्पष्ट पनि भएको छ। विभिन्न अन्तर्वार्ताहरू पनि तपाईँले हेर्नुभएको छ होला, विभिन्न प्रतिवेदनले नै त्यसलाई स्पष्ट पारिसकेको छ। त्यसमा पनि स्पष्टता छैन भने चाहिँ यो कार्यक्रम सकिएपछि कति घन्टा फेरि बस्ने हो तपाईँ र म या अरू सरकार जसलाई बाँकी छ उहाँहरूसँग म फेरि पनि बस्न तयार छु। बैंकैबाट आएको हुनाले त्यो बैंक टु बैंक आएको कुरामा धेरै चासो चर्चा दैनानुदिन दैनिकी रूपमा गर्न सकिने कुरा होइन। र त्यो स्रोत कम्पनीमा कुन माध्यमबाट आएको छ आधिकारिक रूपमा, औपचारिक रूपमा, र कम्पनी रजिस्ट्रार कार्यालयलाई त्यसको रिपोर्ट बुझाउने गरी आएको चिज भनेको सञ्चालकको व्यक्तिगत लोनका रूपमा आएको। मैले टेलिभिजन छोडेर म राजनीतिमा आएर चुनाव जितेर अगाडि बढेर गर्दै आउँदा त्यसमा विषयहरू निस्किएर अनुसन्धान गर्दै गर्दै सिङ्गो राज्य लागेर हेर्दाखेरि है त्यो पैसा त सहकारीबाटै विभिन्न माध्यमबाट ल्याइएको रहेछ भन्ने कुरा जानकारी आयो। आफू भएका बेलामा त्यसरी आएको पैसामा यदि मेरो संलग्नता, त्यसको अपचलन या कुनै पनि किसिम।
यो सुन्नुभयो होला नि हजुरले मतलब भनेको कुरा या यहाँ रवि लामिछानेज्यूले अनि पूर्व गृहमन्त्री पनि दुईचोटि हुनुभएको छ र उहाँको कुरा चाहिँ सुन्नुहोला र उहाँ सहकारी ठग हुन् कि होइनन् भन्ने कुरा उहाँको एकदम स्पष्ट वक्ता र उनको निडर एकदम हँसिलो मुहारले नै थाहा पाउँछ कि उहाँ कुनै सहकारी ठग होइनन्। किन भनेपछि 15 वर्ष 12-15 वर्ष अमेरिका बसेको मान्छे हैन उस्तै छ नि, किन ठग्नु पर्यो? धेरै छ सम्पत्ति छँदैछ भनेपछि एउटा मान्छेलाई कमाउन आफ्नो खानलाई छँदैछ भनेपछि यिनीहरू जस्तो ठग नेता चाहिँ होइन के।
म कुनै पार्टीको सदस्य पनि होइन, न कुनै पार्टीको खोल ओढेको मान्छे हो, न म रवि लामिछानेको पार्टीको मान्छे हो, म कसै पार्टीको पनि होइन। एउटा स्वतन्त्र हिसाबले भनिरहेको छु कि जुन यो भइरहेछ नि यो राजनीतिक प्रतिशोध हो, जुन रवि लामिछानेमाथि गरिएको यो प्रतिशोध हो, राजनीतिक प्रतिशोध। नत्र यदि प्रतिशोध नभएको भएपछि होइन, यो भिडियो हेर्नु, सुन्नुभयो यो भिडियो, यो भिडियोमा के भनेको छ, 2 खर्ब 75 अर्ब रुपियाँ त्यो, अनि एउटा चाहिँ अर्को चाहिँ 86 अर्ब गरेर 3 खर्ब 61 अर्ब रुपियाँ यदि रुपियाँ भयो भनेपछि मलाई यति गर्न दियो काम भनेपछि यसमा मलाई संलग्न गराएर होइन त्यसमा छानबिन गर्न दियो, यदि मेरो हैसियतले भ्यायो भनेपछि, त्यस्तो अवसर मलाई मिल्यो भनेपछि मैले चाहिँ यो 3 खर्ब होइन 61 अर्ब पैसा, 86 अर्ब 87 अर्ब चाहिँ तिनीहरूको त्यो सहकारीको, र बाँकी 2 खर्ब कति अर्ब छ, मतलब त्यो 86 अर्ब मतलब समथिङ छ, त्यो चाहिँ पहिलाका काण्डहरू हुन् है, लौडा विमान, अर्को विमान, के यति एयरलाइन्स अनि विभिन्न काण्डहरू जुन काण्ड भए त्यसमा गरेका भ्रष्टाचारहरू हुन्। हो, भन्न खोजेको कुरा यस्तै हो कि रवि लामिछानेले यदि उहाँलाई हामीले 2084मा बहुमतको सरकार दियौँ भनेपछि गर्ने मान्छे हो, नगर्ने मान्छे होइन, त्यतिकै सपोर्ट गरेको होइन, एउटा मान्छे हेरेर जसरी बालेनलाई सपोर्ट गरिन्छ उस्तै गरेर उहाँ रविलाई पनि सपोर्ट गरिएको, बालेनको काम हेरेर। तर यहाँ रवि लामिछानेलाई काम गर्न दिइएको छैन। गृहमन्त्री बन्ने बेला पनि दबाब रह्यो, अर्काको दबाबमा काम गर्नुपर्ने भयो र गर्न सकेन होइन। जीबी राईलाई ल्याउनुको लागि एक्सन चाल्नु भएको थियो, तर चाहिँ त्यो एक्सन चाहिँ सफल भएन उहाँको। किन भनेपछि नेपाली काङ्ग्रेस र नेकपा एमाले को दबदबाले गर्दाखेरि चाहिँ उहाँले जीबी राईलाई ल्याउन सफल भएन। दोस्रो कुरा होइन, उहाँले चाहिँ भन्नुभएको कुरा के छ भनेपछि यी पार्टीहरू दुईटा पार्टी अनि यो तेस्रो पार्टी, तीन पार्टीका नेताहरू मन्त्रीहरू चाहिँ कुनै जेल परेका छन् नि होइन, पूर्व मन्त्रीहरू जेल परेका छन् भनेपछि तिनीहरू चाहिँ भ्रष्टाचारमा संलग्न यी पार्टीहरू छन् भनेर ठोकुवा गरेर भन्नुभएको छ नि। हो, यही यस्तै यस्तै भिडियो जब मतलब भाषणहरू या रिपोर्टर्स क्लबमा कुनै न कुनै भाषण दिएको हुन्छ नि रवि लामिछानेले, यिनैलाई उ गरेर टार्गेट गरेर पछि 2084तिर हामीलाई अप्ठ्यारो हुन्छ भनेर रवि लामिछानेलाई चाहिँ जेलमा सडाउने षड्यन्त्र चाहिँ भइरहेको छ है। यो केही होइन, कुनै सहकारी ठग होइन, सहकारी ठगेको पनि छैन, पैसा लिएको पनि छैन। पैसा लिएको भए 3-3 4-4 महिनासम्म समिति बनाएर समितिले कुनै प्रतिवेदनमा कुनै दोषी नठहराएर पुलिस प्रशासनले पनि दोषी छैन भनेर फेरि राजनीतिक दलहरूले षड्यन्त्र लगाएर कुनै न कुनै झुटो मुद्दा लगाएर यिनीहरूलाई यो रवि लामिछानेलाई फसाउने र 2084मा आफू चाहिँ बच्ने हिसाबले यिनीहरूले यो षड्यन्त्र गरिरहेका छन् भनेपछि हो, यही कुरा बुझ्न हामीले जरुरी छ। कुरा के बुझ्नु छ भनेपछि 2084मा आउँदाखेरि यस्ता यी दलाल, भ्रष्ट नेता र भ्रष्ट पार्टी र भ्रष्टाचारीलाई संरक्षण दिने पार्टी र नेताहरूलाई चाहिँ हामीले भोट दिनु कतै पनि राम्रो होइन। र यो भोट दिनु भनेको हामीले हाम्रो आफ्नो देशलाई धोका दिनु बराबर हो। जसरी 35 वर्ष यता हामीले 34-35 वर्ष यता हामीले 2046 सालदेखि अहिलेसम्म धोका दिइरहेका छौँ, हामीले आफैलाई धोका दिइरहेका छौँ। किन भनेपछि चुनावमा भोट हाल्ने हामीहरूले हो र हामीले भोट हाल्नु परेपछि होइन राम्रो मान्छेलाई देखेर भोट हाल्ने हो त। हामीले देखिरहेका छौँ नेपाली काङ्ग्रेस, एमाले, माओवादी यिनीहरूका पार्टीहरूका नेताहरूले कस्तो कस्तो मतलब यो कार्यक्रम गरिरहेका छन् हैन, हाम्रो हितमा कार्यक्रम गरिरहेका छन् कि छैनन् भन्ने कुरा त थाहा भइसक्यो नि। उहाँ चाहिँ नेपाली काङ्ग्रेसकै नेता, वरिष्ठ नेता सभापतिज्यू हुनुहुन्छ केपी शर्मा ओलीज्यू अनि शेरबहादुरज्यू। त उहाँले के गर्नुभयो त आजसम्म? भ्रष्टाचार गर्नुभयो हैन, भ्रष्टाचारलाई मौलाउनु भयो, भ्रष्टाचारीको संरक्षण गर्नुभयो। भनेपछि अब यिनीहरूलाई फेरि पनि 2084मा हामीले भोट हाल्ने गऱ्यौँ र जितायौँ भनेपछि देश एउटा दुर्भाग्यतिर जानेछ, धेरै नराम्रो परिणाम भुगत्नु पर्नेछ हाम्रो देशले। र त्यो परिणामको फलस्वरूप जुन बेहोर्नु पर्ने क्षति हो, त्यो क्षति भनेको हामीलाई हुन्छ। त्यही हिसाबले नेपाली जनताहरूलाई सबैलाई दस औँलाको बिन्ती छ, हात जोडेर भन्छु, यो पार्टी जुन 2046देखि अहिलेसम्म राजनीति गरेर राणा तानाशाही एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि, पाँचचोटि प्रधानमन्त्रीकै कुर्सी समातेर बस्ने र प्रधानमन्त्रीको कुर्सीको लागि देशको सिमानाहरू बेचिदिने, राम्रो काम गर्नेहरूलाई जेलमा कोचिदिने यो कार्यक्रम छ नि यिनीहरूको, यो कार्यक्रमलाई हामीले निस्तेज गर्नुपर्छ। त्यही हिसाबले भन्छु, सबैजनाले 2084मा गएर राम्रो विचार भएका युवाहरूको स्वतन्त्र या स्वतन्त्र पार्टी कसैलाई पनि भोट हालेर जिताउनु होला। तर यी काङ्ग्रेस, एमाले र यी माओवादी, यी पुराना पार्टीहरूलाई, पुराना अनुहारहरूलाई कहिले पनि जिताउने प्रयास नगर्नुहोला। त्यसले हामीलाई धेरै क्षति बेहोर्नु पर्नेछ। हजुर, हस् त, नमस्ते सबैजनालाई।